होइन, जब भोलिको राज तिलक हुँदैछ, होइन, भगवान रामलाई 14 वर्षको वनवास सुनाइयो, होइन। यो सुन्दाखेरि त बडा दुःख त लाग्यो होला नि त, तर उनले होइन आफ्नै बुवाको मुखबाट सुनिसकेपछि दुईटा शब्द बोले, हस्, होइन। त्यसपछि उनी 14 वर्षको निम्ति वनवास निस्के। त्यो ठाउँमा अरू कोही भएको भए सायद होइन कति उद्दण्ड मचाउँथ्यो होला नि के, होइन। जब उनले केही नसोची जम्मा दुई शब्द बोले, हस्, होइन। यो जीवनमा जे चिज पनि आउँछ नि है, स्वीकार्दै लानुपर्ने हुन्छ। त्यसैले अर्को प्रसङ्ग जिबनको सच्चाइ। एकचोटि एक व्यक्तिले आफ्नो पसलमा सामान बेच्नको निम्ति होइन इन्टरभ्यू लिइरहेका थिए। यसै क्रममा एक व्यक्ति आए, 12 क्लास पास गरेका, तर उनले डिग्री होल्डर व्यक्तिलाई होइन खोजिरहेका थिए। तर इन्टरभ्यूको क्रममा उनले तिनी 12 पास गरेका व्यक्तिलाई सोधे कि तिम्रो एजुकेसन कति हो? उनले भने 12 पास। मैले जब विज्ञापन निकालिरहेको थिएँ त त्यसमा डिग्री पास भनेर लेखिएको थियो, तर तिमी 12 पास गरेर किन इन्टरभ्यूमा आयो? तिमीले विज्ञापन लेखेनौ? त्यो सुनिसकेपछि तिनी व्यक्तिले भने कि तपाईँलाई सामान बेच्ने मान्छे चाहिएको हो कि एजुकेसन पढेको व्यक्ति चाहिएको? डिग्रीसँग के लेनदेन छ र? उनको कुरो सुन्ने बित्तिकै इन्टरभ्यूवाला पनि छक्क पऱ्यो। ठिकै हो, मलाई पढे लेखेको एजुकेसनसँग के मतलब छ र, मैले त सामान बेच्नसँग मतलब छ, होइन। त्यसपछि इन्टरभ्यूले भोलिपल्ट उनलाई काममा बोलायो। तिनी काममा आए। त्यसपछि एक कस्टमर आए। त्यसपछि तिनी इन्टरभ्यू लिनेवालाले कसरी सामान बेच्ने रहेछ भनेर तिनीतिर निहालिरहेका थिए। तिनी स्टोरमा गए, सामान हेरे र तिनी कस्टमरलाई भने कि सर के लिन चाहनुहुन्छ? मैले माछा मार्नको निम्ति माछा छोप्ने काँटा लिन आएको। त्यसपछि ती सामान बेच्ने व्यक्तिले ल सर, एकदमै राम्रो माछा छोप्छ यसले, योभन्दा अरू कुनै राम्रै छैन, यो छ राम्रो, सबभन्दा शानदार भनेर उनले भनिसकेपछि ठिकै छ भने त्यो व्यक्तिले, सामान किन्न आउने व्यक्तिले त्यसपछि प्याक गर्दै प्याक गर्दै भने तिनी त्यहाँ बसे र तिनी सामान प्याक गर्ने मान्छे अलगै थिए। त्यसपछि तिनी काँटा लिन आएको मान्छेलाई फेरि उनले भने कि सर चारा पनि चाहिन्छ नि त, यो त हामीसँग यस्तो चारा छ कि तपाईँले काँटामा चारा हालेर फ्याँक्ने बित्तिकै फट्टै माछा परिहाल्छ। त्यसपछि उनले त्यो चारा कस्तो छ भनेर सोद्धाखेरि सामान बेच्ने मान्छेले भने कि यो बडा ठिक छ। त्यसपछि चाराको निम्ति उनले उनले भन्यो कि यो चारा यस्तो चारा छ, तपाईँले चारा हाल्ने बित्तिकै माछा परिहाल्छ, बहुत शानदार छ, लिनुहोस्, फरकै पर्दैन भन्यो। त्यसपछि पनि काँटा लिन आएका व्यक्तिले पनि ठिकै छ, राखिदिनुहोस् भन्यो। सामान बेच्ने मान्छेले प्याक गर्दै प्याक गर्दै भनेर आदेश दियो सामान प्याक गर्ने मान्छेलाई, होइन। इन्टरभ्यू लिने जुन बोस त्यहाँ बसेर हेरिरहेका थिए। त्यसपछि फेरि सामान बेच्ने मान्छेले भन्यो, सर तपाईँको जुत्ता बडा स्ट्यान्डर्ड छ, माछा छोप्न जाँदा सामान्य खालको जुत्ता लाएर जानुहोला, यो महँगो नलानु होला, हामीसँग ठिकै खाले जुत्ता छ, यो लिनुहोला भन्यो। त्यसपछि काँटा लिन आएका कस्टमरले भने ठिकै छ, जुत्ता पनि राखिदिनुहोस् भन्यो। त्यसपछि सामान बेच्ने मान्छेले फेरि सामान प्याक गर्ने मान्छेलाई भने कि ल जुत्ता पनि प्याक गर्दै कस्टमरको प्याक गरियोस् भनेर आदेश दिए। त्यसपछि उनले माछा मार्न जानको निम्ति पनि चाहिँ हजुरलाई होइन ठिकै खाले कपडा भए हुन्छ, तपाईँको कपडा धेरै स्ट्यान्डर्ड छ, कपडा पनि लिएर जानुहोस् अनि कस्टमरले हुन्छ प्याक गरिदेऊ भने गर्दा गर्दै उनले जब होइन ठिकै सामान माछाको काँटा लिन आएका मानिसलाई होइन उनले धेरै सामान बिकाए। यो देखेर बोस छक्क परे कि एउटा काँटा लिन आएको मान्छेलाई यति धेरै सामान बेच्न सफल भए, यिनी चाहिँ होइन राम्रो रहेछ यिनको कला